सबैजनालाई मेरो च्यानलमा स्वागत छ। अनि आज मैले खाना लिएर आइसकेको छु है। यो चाहिँ करेलाको चटनी, यहाँ चाहिँ यो सितरा र टमाटरको चटनी हो। यो मेरो सलादमा काँक्रा, यो चाहिँ यो साग हो, सिमरा हो। अनि यो बाक्सा सुँगुरको मासु छ। अनि यहाँ सेलरोटी छ है। सेलरोटीमा चाहिँ मैले कोदोको पिठो पनि एड गरेको छु र कालो कालो देखिँदैछ। अनि यो मेरो जुस। सुरु गरेर रोटीबाट गर्छु है हजुरहरूलाई। तातो तातो मलाई पनि साह्रै खानु मन लाग्छ तातो रोटी, यसैबाट सुरु गरेँ है। एकदमै मिठो मेरो करेलाको चटनी। कस्तो मिठो भएछ हौ रोटी त। यो मेरो चिप्स पनि छ, लेस। ल। टक्कै राखेँ ट्याक्कै चियाहरू तर्काएको सिमरा। सेकेन्ड रोटी सेलाएको खानु पऱ्यो। बाक्सा। आलुको मलाई चाहिँ एकदम मनपर्छ।
सुरु गरेर यहाँ चाहिँ मकैको चामल नै एड गरेको छु। दुईटा हातले। छुट्टिँदैन त। मेरो आज टोक्ने खोर्सानी छुट्यो। काँक्रा। तर यहाँ नि पिरो, यहाँ नि पिरो, पिरो भएको राम्रो भयो। तर टोकेर खाँदा अलग स्वाद आउँदो रहेछ।
ओके सकेँ खोर्सानी। के पिरो। काँक्रा खानु पर्यो बिस्तारै भए। यस्तो मिठो छ कि यो काँक्रा लसैलो। साकेजुङको काँक्रा है। सकिन भरे खान्छु। खानु मन लाग्छ मलाई त्यतिकै। अझै रोटी खाने।
यता हो, यो खाइसक्यो अब लगभग। अब यो रोटी चाहिँ म भरै टक्कसँगले चिया पकाएर चियासँग खान्छु। अनि आलुदम पनि बनाउँछु, अनि यसलाई चाहिँ म भरै खान्छु। अब मेरो पेट अघाइसक्यो, हजुरहरूले नि हेरेर सिधाइसक्नुभयो होला। तपाईँहरूलाई यसरी हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद छ भन्दै म बिदा चाहन्छु।